हामी विश्वासीहरू हो, हामी प्रार्थना गर्छौँ। तपाईँलाई थाहा छ, चाहे ब्याप्टिस्ट होस्, चाहे पेन्टिकोस्टल होस्, चाहे मेथोडिस्ट होस्, चाहे प्रेस्बिटेरियन होस्, जेसुकै होस्, विश्वासी हो भने नि प्रार्थना गर्छ। कसैले लामो गर्ला, कसैले छोटो गर्ला, कतिले रुँदै रुँदै गर्ला, कतिले हाँस्दै हाँस्दै गर्ला, कतिले खुसीले गर्ला, कतिले पास्टर बाउले दियो भनेर आ भनेर पनि गर्ला। तर विश्वासी हो भने नि प्रार्थना चाहिँ फेरि गर्छै गर्छ। तर फरक चाहिँ यही छ, कतिले गरेको प्रार्थनाको उत्तर पटपट्टि आउँछ, कतिले गरेको प्रार्थनाको उत्तर वर्षौँ बित्दा पनि आउँदैन। आशिषहरू बाइबलमा देख्छन्, जिन्दगीमा देख्दैनन्। छुटकारा बाइबलमा पढ्छन्, जिन्दगीमा भेट्दैनन्। उन्नति बाइबलमा देख्छन्, जिन्दगीमा भेट्दैनन्। किन? किनकि प्रार्थना गर्नु एउटा कुरा हो, सही तरिकाले गर्नु अर्को कुरा हो। हालेलुया। यीशुको चेलाहरूले यसरी भन्नुभयो, हे प्रभु हामीलाई प्रार्थना गर्नु सिकाइदिनुहोस् न, Lord teach us how to pray. यदि यीशुको चेलाहरू नि प्रार्थना नगर्ने मान्छे थियो भने नि यसरी सोध्थ्यो होला क्या, प्रभु प्रार्थना गरौँ कि नगरौँ? तर यीशुको चेलाहरूले आफूले पनि प्रार्थना गर्थ्यो, तर उनीहरूले के फरक पाए भने नि हामीले प्रार्थना गर्छौँ उत्तर आउँदैन, उहाँले गर्नुहुन्छ उत्तर आउँछ। अनि यसरी सोध्यो, हे प्रभु हामीलाई पनि प्रार्थना गर्न सिकाइदिनुहोस्। आमेन, आमेन। जसलाई बाइक कुदाउनु आउँदैन नि उसले तपाईँलाई बाइक कुदाउनु सिकाउन सक्दैन। जसलाई इङ्ग्लिस आउँदैन नि उसले तपाईँलाई इङ्ग्लिस सिकाउन सक्दैन। अझ धेरै विश्वासीले प्रार्थना गर्नुहुन्छ, तर कम्ती विश्वासीलाई मात्र नि प्रार्थना कसरी गर्ने भन्ने नि त्यो प्रकाश आएको छ। हालेलुया, हालेलुया, हालेलुया। परमेश्वरलाई म धन्यवाद दिन्छु, म ड्रग एडिक्सनमा फसेको मान्छे हो, म क्रिस्चियन घरमा जन्मेको मान्छे होइन, मेरो बाउ क्रिस्चियन होइनन्, मेरो आमा क्रिस्चियन होइन। पहिला म क्रिस्चियन भएर सबै परिवार प्रभुमा आएको हो। हालेलुया। म सुधार केन्द्र दुधीपल्ट बसेको मान्छे। मलाई मेरै बिहा भएको एक हप्तामा गाउँकै मान्छेले कुटेर मारेर आइसियुमा पुऱ्याएको, डाक्टर च्याङको सिलगढीमा। म जन्मजातै भकभकेर बोल्ने मान्छे हो र जिउभरि ट्याटु छ। मैले कुण्डल अहिले लाउनु भने यहाँ पनि छिर्छ, यहाँ पनि छिर्छ, जता पनि छिर्छ, ठाउँै ठाउँ छ, सबै छोडेको हो। तर जब मैले परमेश्वरको वचन पाएँ नि, मैले खालि नि करले पढिनँ, तर मैले नि बुझ्नु चाहेँ कसरी चाहिँ काम गर्छ। हालेलुया। नयाँ क्रिस्चियन थिएँ, अरू विश्वासीले अन्य भाषा बोलेको देख्थेँ। मैले कहिले पनि शैतानदेखि आउँछ भनेर सोचिनँ। मैले सोचेँ कि म पनि अन्य भाषा बोल्छु। विश्वास गरेको 3-4 दिन कतिमा अन्य भाषा बोलिहालेँ। मान्छे ढाल्नु त भाइ नि एक महिना।